हालौँ। तपाईँ नेपाल सरकारबाट विभूषित हुनुभएको छ होइन, यो आम नेपालीहरूलाई जानकारी पनि गराउनु पर्ने हो र सम्भवतः तपाईँसँग जोडिनु भएका र तपाईँका प्रिय फ्यानहरूलाई त थाहा पाइसक्नुभयो होइन, कतिको हर्षित हुनुहुन्छ यो समय?
हजुर, हो एकदम। नेपाल गभर्मेन्टले दिने एउटा त्यो लेभलको सम्मान, अझ हिजोको त्यो सङ्घर्ष होइन, अनि त्यो लेभलबाट आएको म एउटा सामान्य परिवारमा जन्मेको मान्छेलाई अझ गीत सङ्गीत मार्फतै एउटा चाहिँ नि पुरस्कार, त्यही पनि त्यो लेभलको एउटा पुरस्कार पाउँदाखेरि म त धेरै भाग्यमानी रहेछु र मेरा दर्शक श्रोताले मलाई राम्रोसँग मूल्याङ्कन गर्नुभएको रहेछ भन्ने लाग्छ। स्पेसल्ली म दर्शक श्रोतालाई पनि यो चाहिँ नि सेयर गर्न चाहन्छु, यो पुरस्कार हामी सबैको, मैले पाएका हरेक सफलतामा तपाईँहरूको ठुलो हात छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदम उत्साहित छु, खुसी छु। फेरि पनि काम गर्ने एउटा पनि रञ्जिता गुरुङले छि यस्तो भन्ने हामीले सुनेनौँ नि, एउटा कामको हिसाबले हो। अहिले पछिल्लो समयमा रञ्जिता गुरुङलाई त्यस्तो खालको चाहिँ नि खै रञ्जिता गुरुङको तिर्सना मेट्ने खालकै नआउनु भए त होइन, फेरि यसलाई अन्यथा लिनु भएन कि, मतलब उहाँको एउटा स्टारडम छ, एउटा चाहिँ क्वालिटी छ जुन लोकगीत सङ्गीतको लागि, त्यो चाहिँ एकदमै सराहनीय छ। म त मेरो लागि त जहिले पनि मेरो रोजाइमा पहिलो रोजाइमा पर्ने भनेको रञ्जिता गुरुङ। मैले सालको
हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सर, धन्यवाद।
अब सबभन्दा पहिले कुलेन्द्र दाईबाट सुरु गरौँ न। यो टिममा तपाईँ अनुबन्धित हुनुभएको छ, अलिकति फरक तरिकाले, सम्भवतः सालको पातपछि यसरी नै तपाईँले कार्यक्रम गर्नुभएको छ यो विमोचन, कस्तो भयो दाई आजको कार्यक्रम?
एकदम एकदम खुसी लागिरहेछ, किनभने यो यसमा चाहिँ यो विमोचन समारोह पनि हाम्रो चाहिँ नि यस गीतका प्रोड्युसर होइन, यस गीतका चाहिँ नि लेखक सङ्गीतकार बाहिर हुनुहुन्छ, भावना पुराजीले यस गीतको प्रोड्युसर हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको परिकल्पना प्लस अब हाम्रो यहाँको चाहिँ नि होइन सरसहयोग प्रेम भाइको सहयोग, एकदम खुसी लागिरहेछ। हामी यसरी एउटा चाहिँ नि गीत विमोचन हुँदै गर्दाखेरि सबैलाई जानकारीकोमा यसरी जानकारी गराउनु पाउँदाखेरि धेरै खुसी लागिरहेछ।
प्रेमजीको यो अलिकति कमब्याक भनौँ न निर्देशनमा, त्योभन्दा अगाडि तपाईँ अलि बढी आफै अभिनय गर्ने, यो पटक चाहिँ कुलेन्द्र दाई तपाईँभन्दा अलिकति सिनियर कलाकारलाई देखाउनु भएको छ, साथमा रञ्जिता गुरुङ तपाईँभन्दा अझै सिनियर कलाकार, हुन त उहाँसँग धेरै भिडियोहरू खेल्नु भएको छ, तैपनि उहाँहरूलाई चाहिँ यो भिडियोमा देखाउँदाको त्यो अनुभवलाई थोरै सानो।
आदरणीय दाई कुलेन्द्र विश्वकर्मा धेरै लामो समय अगाडिदेखिको हाम्रो चिनजान दाई म हामी एकअर्का काममा एकदम एकदम इन्ट्रेस्टेड, तर त्यो अवसर जुरेको थिएन। र आदरणीय रञ्जिता गुरुङ म मेरो सधैँ फेभरेट हो, सदाबहार फेभरेट हो, मेरो मात्रै होइन सबैको फेभरेट हो। उहाँ दुईजनालाई चाहिँ एउटा प्ले गर्न पाउनु मेरो एक ठुलो अवसर हो, अर्को चुनौती पनि थियो। र त्यो चुनौती मैले फुलफिल गरेँ, पुरा गरेँ गरेन त्यो त अब आउँदो दिनहरूमा सबै दर्शकहरूले आदरणीय पत्रकार बन्धुहरूले भन्नु होला होइन। तर मेरो जुन चाहिँ एउटा चाहिँ ड्रिम थियो त्यो चाहिँ यो भावना इन्टरटेनमेन्टले पुरा गरिदिएको छ। मलाई निकै आनन्द आइरहेछ उहाँहरूलाई चाहिँ प्ले गर्नु पाउँदा मलाई खुसी छु।
अब रञ्जिता दिदीलाई केही कुरा सोध्न मन लाग्यो, जस्तो दाईसँगको धेरै सहकार्यहरू आज तिनजना चाहिँ सम्भवतः यो तिनजना धेरै गीतहरूमा जोडिनु भएको छ, कुलेन्द्र दाई, शिव दाई र रञ्जिता दिदी। यो अलिकति लामो समयपछि यो गीतमा शिव दाई नभए पनि यो कार्यक्रममा हुँदाखेरि अलिकति फरक देखियो कि, त्यो भएर पनि दाईलाई यो कार्यक्रमको अतिथिको रूपमा हामीले पाउँदै गर्दा कुरा सोध्न खोजेको छु। यो पछि जस्तो कुलेन्द्र दाईसँगै अभिनय गर्दा कुलेन्द्र दाईले गाएको गीतहरूमा मात्र अभिनय गरिराखेको मान्छे दाईसँगको अभिनयलाई थोरै प्रश्न न दिदी कस्तो भयो?
एकदमै रमाइलो भयो होइन। जेस दाइसँग काम गर्ने ठुलो धोको थियो है। नहाँस्नु न तपाईँ, म बिस्तारै बोलिरहेको छु, पुरा भयो।
म कुरा गर्दिनँ
नहाँस्नु न।
ओके, अब कुलेन्द्र दाईको धेरै गीतहरूमध्ये अब दाईको गीतहरूमा कुलेन्द्र दाई अलिक बढी नै अनुबन्धित हुनुहुन्छ होइन, एउटै गीतको परिचयबाट नै दाई खुलस्त हुनुहुन्छ। सम्भवतः त्यो गीत आइसकेपछि धेरैले चाहिँ दाईलाई खोजियो जस्तो लाग्छ। अलिकति रोदनात्मक गीतमा पनि कुलेन्द्र दाई यति राम्रो गाउन सक्नुहुन्छ भन्ने एउटा इतिहास बन्यो। दाई थोरै सम्झिनुहोस् न त्यो क्षणको कुलेन्द्र विश्वकर्मा र आज देशभर उहाँको गीत नेपालकै नम्बर 1 गीतको रूपमा सालको पात बन्दै गर्दाखेरि।
होइन, त्यो टाइममा पनि कुलेनजी हाम्रो सर्कलको सबभन्दा के अरे के भन्छ सबभन्दा स्मार्ट बोय होइन। हामी सँगै चिया खाएर पनि उहाँबाट धेरै सिक्न पर्ने। त्यो बेलाको स्टारडम पनि उहाँको यत्तिकै थियो कि अब हामी बरु के नर्मल थियौँ, तर उहाँको स्टारडमले चाहिँ सबैले सुन्थ्यो।
त्यो संयोगवश म उहाँहरूसँग जोडिन पाएँ। धेरै अधिकांश गीतहरू सफलताको सूचीमा पनि रहे। अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु।
एकतर्फी
त्यसै गरी एकतर्फी मायाले कति पीडा दिन्छ, त्यसै गरी 2 दिनको लागि आएर गयो, अनि त्यसपछि अनि आँटे झैँ पुगोस् सोचे झैँ पुगोस् पुगोस्
दसैँको दसैँ
त्यो जहिले बजे बजे गर्छ दाइले
मनको चाह। योचोटि फेरि रिरेकर्ड गरिदिएको छ कुलेनजीको आवाजमा। पर्सि सम्भवतः पर्सि सुटिङ हुँदैछ, उहाँहरू दुवैजनाले गर्नुहुन्छ।
सुटिङ छ,
रञ्जिताजी र ए
त्यही भएर पर्म लाउन आएको म होइन। त्यसपछि लाउँछ माया नलाउने होइन नि, तिमीले वास्तै गर्दैन, रेकर्डै तोड्यो भनेपछि म त यस्तो लाग्छ मेरा सिर्जनाहरू कुलेन्द्रजीको मुखार आवाजमा सजिनको लागि सधैँभरि एकदम भोका रहन्छन्।
त्यो पनि रेकर्डै तोड्यो होइन?
म त्यति धेरै मेरो मनमा एउटा कलाकारसँग यति धेरै काम गर्दाखेरि पनि अझै काम गर्न पाए हुन्थ्यो भन्ने मध्ये कलाकार कुलेन्द्रजी हो। किनकि उहाँको भोलि मेरो गीत गाउँदै हुनुहुन्छ, कुलेन्द्रजीले मेरो गीतमा भोकल हाल्दैन, म रातभर निदाउँदैन, कस्तो गाउनुहुन्छ होला उहाँको भन्ने लाग्छ। संयोगवश योचोटि अब गाउँै रमाइलो टूको लागि
कुलेन्द्र दाइ हो आउनुभयो।
कुलेन्द्रजीले त्यो अगाडिको पार्ट जुन आँटे झैँ पुगोस् सोचे झैँ पुगोस् भने
मुखाड जुन छ
ए त्यसमा दुई बनाउनु लाग्यो है
हजुर गाउँ रमाइलो टूलाई चाहिँ त्यो हिजो हाम्रो हिजोको सिर्जना करिब करिब 10 वर्ष भइसकेपछि त्यो आशीर्वाद त्यो शुभकामना त ल्याउन हामीले ल्याएर हामी गरेका छौँ।
पऱ्यो।
भनेपछि सधैँ उहाँको र मेरो उहाँको आवाज र मेरो सिर्जनाको जति मित्रता छ, उहाँ र ममा पनि त्यतिकै मित्रता छ।
र यसको बिचमा मैले तपाईँलाई कुरा काटेर जोडिहालेँ, जस्तो कुलेन्द्र विश्वकर्मालाई चाहिँ नेपाली लोकदोहोरी क्षेत्रको रियल हिरो भनेर मान्न सकिन्छ कि सकिँदैन?
जहिले पनि रियल एउटा नेपाली इन्डस्ट्रीले पाएको एउटा चाहिँ साँच्चैको रियल हिरो त रियलको हिरोहरू त को को हुनुहुन्छ उहाँहरूले सबैले कहिले समयले कसलाई ल्याउँछ, तर आत्मादेखि हुन्छ एउटा हिरोइजम होइन, त्यो जसले लप्पन छप्पन जान्दैन, सस्तो लोकप्रियताको लागि अनावश्यक हरकत गर्दैन, अग्रजलाई सदैव सम्मान गर्छ, दुःखलाई बुझ्न सक्छ, सुखलाई बुझ्न सक्छ।
गर्दैन,
यो क्षेत्रमा अत्यन्तै अभाव र दबाव सहेर पनि यो क्षेत्रलाई निरन्तर लागिराख्ने एउटा यस्तो व्यक्ति हो जसले कुलेनजी भनेको त कसैको कोसीको गमला जस्तो लाग्दैन, त्यो वनमासाको फुल जस्तो लाग्छ कि चैतुले उडाएर घुरी ल्याएर कहाँ फालिदियो अनि त्यसपछि त्यहीँ झ्याङ्गिनु हो। कहिले कहिले चाहिँ अब त्यही वनमासा चैत वैशाखमा के अरे फागुन चैतमा चाहिँ ओइलायो सुक्यो सुक्यो ल भ्याइयो भन्ने जस्तो हुन्छ, फेरि जेठ वैशाख लगाएपछि पलाउँछ पलाउँछ, बेला बेला पलाएको पलाइ हुनुहुन्छ।
आइहाल्छ, मुना पलाइहाल्छ होइन?
त्यस कारणले एकदमै त्यो आफूमा एकदम साधना गर्ने सक्ने मान्छे हो। र
रञ्जिता गुरुङलाई पनि जोडिहालौँ। रञ्जिता गुरुङ पछि धेरै अभिनय गरेर आएका कलाकारहरू आज खोज्नुपर्ने परिस्थिति बनेका छन्। जस्तो रञ्जिता गुरुङलाई पनि नेपाली लोकदोहोरी क्षेत्रकी एक उपाधि दिनु पर्यो भने तपाईँले कुन उपाधि दिनुहुन्छ भाइ?
अहिले तपाईँ अलि ढिलो आउनुभयो होइन। अब रञ्जिताजीसँग त मेरो पहिलो एल्बम रामजी खाँडको र मेरो सम्झनामा आँसु झरेको रुँदै हिँड्न बहिनीको थर्ड थियो कि कति थियो है, त्यो मेरो पहिलो एल्बममा मेरो लागि लक्की चाम हो यो बहिनी चाहिँ, किनकि उहाँले खेलेको गीतबाट म इन्डस्ट्रीमा पाइला टेकेको।
त्यस्तै होला।
सफल गीतहरूमध्ये पार्यो मलाई रुन मायालु, यो गीत मैले तिम्रैलाई गाएको, ध्यान दिएर सुन मायालु, कसलाई सोध्ने होला, सानो कहाँ छौ, कुन कुन धेरै गीतहरू छन् उहाँ खेलेको। अब त्यो अहिले मैले भने नि अब बजारमा अहिले महानायक महानायिकाको एउटा चर्चाले तताइरहेको अवस्थामा साँच्चै अब निरन्तर हिजोदेखि आजसम्म करिब करिब 63देखि 78सम्म निरन्तर लागिराखेको हिसाबले त रञ्जिताको यो अविश्रान्ति यात्रालाई त सम्मान गर्नुपर्छ नेपाली इन्डस्ट्रीले।
भनेको दोहोरीको एक महारानी हामीले उहाँलाई लिँदा के अरे महानायिकाको रूपमा लिँदा
कसैलाई टाउको दुख्दैन भने, कसैलाई त्यस्तो लाग्दैन भने त लोकदोहोरीको महानायिका भन्दाखेरिमा केही फरक पर्दैन। मेरो तर्फबाट त अब त्यस्तो अन्यथा गाली खान नपरोस्।
कुलेन्द्र स्वीकार्नुहुन्छ यो कुरालाई?
अब यस्तो हुन्छ, कामको हिसाबले भन्ने नै हो हामीले त, निरन्तरता काम होइन। रञ्जिता गुरुङको एउटा स्टारडम हिजो उहाँले अघि पनि भन्नुभएको थियो 2062-63देखिको स्टारडम आज पनि रञ्जिता गुरुङले छि यस्तो भन्ने हामीले सुनेनौँ नि। एउटा कामको हिसाबले हो। अहिले पछिल्लो समयमा रञ्जिता गुरुङलाई त्यस्तो खालको चाहिँ खै रञ्जिता गुरुङको तिर्सना मेट्ने खालकै नआउनु भए त होइन, फेरि यसलाई अन्यथा लिनु भएन कि, मतलब उहाँको एउटा स्टारडम छ, एउटा चाहिँ क्वालिटी छ नि रञ्जिता गुरुङले छि यस्तो भन्ने हामीले सुनेनौँ नि। एउटा कामको हिसाबले हो। अहिले पछिल्लो समयमा रञ्जिता गुरुङलाई त्यस्तो खालको चाहिँ खै रञ्जिता गुरुङको तिर्सना मेट्ने खालकै नआउनु भए त होइन, फेरि यसलाई अन्यथा लिनु भएन कि, मतलब उहाँको एउटा स्टारडम छ, एउटा चाहिँ क्वालिटी छ जुन लोकगीत सङ्गीतको लागि, त्यो चाहिँ एकदमै सराहनीय छ। म त मेरो लागि त जहिले पनि मेरो रोजाइमा पहिलो रोजाइमा पर्ने भनेको रञ्जिता गुरुङ। मैले सालको बादमा पनि सुरुमा उहाँलाई कुरा गरेको छु, उहाँ यहीँ हुनुहुन्छ होइन।
उहाँ विविध आफ्नो पारिवारिक कारणले चाहिँ त्यो काम गर्न सकिएन, जोडिन सकिएन हामी होइन। तर मेरो कसैले ल कुलेन्द्र तपाईँले काम गर्नुपर्ने भयो, तैँले काम गर्नुपर्ने भयो भने पहिलो रोजाइ मेरो रञ्जिता गुरुङ नै हुन्छ। भनेपछि मेरो हृदयले त डेफिनेटली उहाँलाई महानायिका, सरी महानायिका भनेपछि हाम्रो इन्डस्ट्रीकै एउटा बेस्ट नायिकाको रूपमा चाहिँ म जहिले पनि लिने गर्छु।
दिदी अब
त्यो थोरै थोरै म थप्न मन लाग्यो कि यसमा उसको उहाँको त्यति मात्र होइन, तपाईँको 61 62देखि अहिलेसम्म मात्र होइन कि उहाँको भर्सटाइलिटी, उहाँले डान्समा डान्स उत्तिकै अब्बल गर्नुहुन्छ होइन, उहाँले चाहिँ रोमान्टिक त्यस्तै गर्न सक्नुहुन्छ, उहाँले स्याड त्यस्तै गर्न सक्नुहुन्छ।
अनि त्यस्तो त होइन।
यो सबै चिजहरू गर्न सक्ने मेरो नजरमा वान एन्ड वानली सबभन्दा बेस्ट भनेको चाहिँ रञ्जिता दिदी।
एकदम त्यसमा
त्यो
Thank you.
सम्भवतः
भर्सटाइलिटीमा उहाँको चाहिँ
तपाईँहरू ओ my God,
दुई मत छैन,
त्यो छैन।
कति धेरै तारिफ,
अझ अलि बढी
तारिफ होइन,
धन्यवाद है हजुरहरूलाई।
दिदीको तारिफ। अब कतिपयले सोध्लान् दाइ के अरे दिदी होइन, तपाईँ कहिले चाहिँ बुढी भएको देख्ने भनेर सोध्ला नि, या आमाको
तारिफ गरौँ न।
होइन, मेरो त्यो कमेन्टहरूमा आउँछ होइन, त्यस्तो चाहिँ धेरैजना दर्शकहरूले सोधिराखेको हुन्छ,
रोलमा कहिले देख्ने दिदी? तपाईँले के उत्तर दिनुहुन्छ मनमा नै कि?
मनमा नै सोचेकै छैन।
तैपनि अब यत्रो समयमा नि जति भिडियो खेले पनि आजभन्दा 20 वर्ष अगाडि दर्शकले जस्तो देखेको रञ्जिता
देखेको अहिले पनि
20 वर्ष होइन,
सेम भनौँ न 15-17 वर्ष त कट्यो नि दिदी, त्यो 15-16 वर्षको यो अवधिमा जस्तो रञ्जितालाई देखियो, अब 16 वर्षको बच्चा फेरि तपाईँकै जस्तो भएर भिडियो खेल्ने भइसके होइन, फेरि जन्मेर, र पनि तपाईँ उस्तै हुनुहुन्छ नि दिदी।
15-16 वर्ष। हजुर,
तपाईँ पछि तपाईँ 16 वर्ष हुँदै गर्दा 16 वर्षको फेरि उमेरका जन्मेर पनि तपाईँ जस्तै भिडियो खेल्न आइसक्यो, तर तपाईँ जस्ताको तस्तै हुनुहुन्छ नि त।
जन्मेर पनि।
त्यो तपाईँहरूको नजर राम्रो हो होइन, तर मलाई चाहिँ कहिले काहीँ त्यो आफूले एकदम भिडियो गरेको गहिरेर हेर्दाखेरि चाहिँ कहिले काहीँ चाहिँ अलिकति चेन्ज भएछु कि जस्तो पनि लाग्छ होइन। जस दर्शकहरू सबैजनाले चाहिँ एकदमै अहिलेसम्म पनि रुचाइराख्नु भएको छ, एकदमै खुसी लाग्छ त्यही भएर।
कुलेन्द्र दाई, अब अर्को कुरा यो अलि यो गीतसँगै जोडिएको हुनाले गीत सङ्गीतको बिचमा तपाईँहरूको सहकार्य धेरै पुस्तासँग छ दिदी। दाइले गरेका हिजोको बिमा कुमारी दुरा होस् या आजको आएर समीक्षा अधिकारी होस् या बिचका पुस्ताहरू पूर्ण कलादेवी घरती दिदीहरूको होस्, यो सबै पुस्तासँग काम गर्दै गर्दाखेरि जस्तो अलिकति सहज चाहिँ कुन तौरबाट हुँदो रहेछ आज जस्तो तपाईँ हुँदाखेरि यो गीतको सबै टिम हुँदाखेरि समीक्षाको अलि बढी खोजी हुँदै गर्दाखेरि?
अब तपाईँले भने जस्तै बिमा कुमारी दिदीसित पनि गाएँ मैले, शर्मिला दिदीसित पनि गाएँ, अनि लक्ष्मी नेउपाने दिदीसित पनि गाएको मैले धेरै गीतहरू छन्। र आज आउँदै गर्दा समीक्षा बहिनी हाम्रो चट्टमायाको टिममा नै हुनुहुन्छ, उहाँ मैले भन्दा धेरै मिठो गाउनु भएको छ। अब काम गर्दै गर्दाखेरि मलाई चाहिँ म त्यो कम्फर्ट नलाग्ने भन्ने त म छैन, तर अब अग्रजसँग जोडिँदाखेरि त्यही हिसाबले जोडिरहेको हुन्छु म। अब समकालीन जस्तै देवी घरती होइन, विष्णु माझी होइन, अनि पूर्णकला विशी बहिनी, अझ त्योभन्दा हामी जुनियर बहिनीहरू हुन् होइन। पूर्णकला चाहिँ देवी घरती विष्णु माझीदेखिका त्यो यो खालको समकालीनसँग काम गर्दाको मजा चाहिँ छुट्टै हुन्छ, किनकि साथी हुन्छ। जस्तै शिवजीसँग जोडिएर काममा धेरै सफल कामहरू छन् उहाँको र मेरो काम मात्रै होइन, म चाहिँ धेरै कुरामा दुःख सेयर गर्नु पऱ्यो भने कोही मात्रै एउटा मान्छे भने त्यो शिव हमाल, उहाँसँग चाहिँ दुःख सेयर गर्न सक्छु होइन। सुख पर्दा त अब सायद उहाँले मलाई केही गर्दा नि बिर्सनुहुन्न, म सुखै परेछ त्यस्तो भएछ भने बिर्सनु सकौँला, तर दुःख पर्दा सेयर गर्ने साथी चाहिँ उहाँ नै हो मलाई है। भनेपछि उहाँको र मेरो आत्मीयता पनि त्यस्तो छ। त्यो समकालीनमा जाँदाखेरि घुलमिल हुँदाखेरिको मजा चाहिँ अर्कै हुन्छ। अब अहिले आएका समीक्षा बहिनीहरू लगायतका धेरै बहिनीहरू धेरै मिठो स्वरको धनीहरू आउनु भएको छ र त्यहाँ पनि हामी कम्फर्ट भएर काम गर्न सक्छौँ।
जस्तो अब यहाँ अर्को के पनि भन्नुभयो भने विष्णु माझी पनि तपाईँको सफल गीतमा विष्णु माझीलाई पनि देख्न पाएनन् प्रेस मिटमा, समीक्षा अधिकारीलाई पनि देख्न नपाउँदा कतै त्यो एउटा स्टारडममा चाहिँ कुलेन्द्र विश्वकर्माले गरेका गीतहरूको कलाकारहरू चाहिँ किन आउँदैनन् भन्ने तरिकाको पनि यहाँ हल्ला आयो।
त्यो आज समीक्षा बहिनीलाई सम्पर्क गरे हो नि त, गरे हो, उहाँको आफ्नै कारण व्यस्तता होला के होला त्यो, अब त्यता पनि नजाउँ हामी होइन।
अर्को कुरा जस्तो अब सबै अग्रज कलाकारहरूकै बिचमा रहिरहँदाखेरि एउटा सुखद कुरा पनि जोडिहालौँ न, तपाईँ नेपाल सरकारबाट विभूषित हुनुभएको छ होइन, यो आम नेपालीहरूलाई जानकारी पनि गराउनु पर्ने हो र सम्भवतः तपाईँसँग जोडिनु भएका र तपाईँका प्रिय फ्यानहरूलाई त थाहा पाइसक्नुभयो होइन, कतिको हर्षित हुनुहुन्छ यो समय?
हजुर, एकदम। नेपाल गभर्मेन्टले दिने एउटा त्यो लेभलको सम्मान, अझ हिजोको त्यो सङ्घर्ष होइन, अनि त्यो लेभलबाट आएको म एउटा सामान्य परिवारमा जन्मेको मान्छेलाई अझ गीत सङ्गीत मार्फतै एउटा चाहिँ नि पुरस्कार, त्यही पनि त्यो लेभलको एउटा पुरस्कार पाउँदाखेरि म त धेरै भाग्यमानी रहेछु र मेरा दर्शक श्रोताले मलाई राम्रोसँग मूल्याङ्कन गर्नुभएको रहेछ भन्ने लाग्छ। स्पेसल्ली म दर्शक श्रोतालाई पनि यो चाहिँ नि सेयर गर्न चाहन्छु, यो पुरस्कार हामी सबैको, मैले पाएका हरेक सफलतामा तपाईँहरूको ठुलो हात छ।
त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदम उत्साहित छु, खुसी छु। फेरि पनि काम गर्ने एउटा धेरै ठुलो ऊर्जा मिलेको महसुस गरेको छु मैले।
जुन रूपमा जस्तो अहिले पछिल्लो समय एउटा तपाईँ र विष्णु माझीसँगै त्यो ठाउँमा जाने खबर आइसकेपछि यो धेरै दर्शकहरूको चाहिँ चाहना के छ, तपाईँहरू त्यही बेलामा जस्तो वैशाखमा होला सम्भवतः तपाईँले पाउँदै गरेको सम्मान होइन, त्यो बेलामा दर्शकहरूले सँगै देख्ने चाहिँ अनुभूति गरेका छन्, त्यो पुरा हुने कतिको आशा छ तपाईँलाई?
वैशाख 1 गते हजुर सम्भवतः पुरा हुन्छ होला, किन भन्दा एउटा नेपाल गभर्मेन्टले चाहिँ दिने त्यो उपाधि हो, त्यो सम्मान हो। हामी यही देशका नागरिक हौँ, देशले नै एउटा राज्यले नै चाहिँ सम्मान गर्छु भन्दा त त्यो पुरा हुन्छ जस्तो लाग्छ। अब त्यसको विषयमा तपाईँको मेरो त ठ्याक्कै त भएको छैन, मेरो कुरा त त्यस्तो कुरा भएको छैन।
दाइसँग कुरा भयो कि भएन बिचमा? हजुर,
मैले चाहिँ जानुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु, सुनेको थिएँ मैले।
जाने भनेर चाहिँ स्वीकृत भइसक्यो, किनभने नजाने भए उहाँले अस्वीकृत गरिहाल्नुहुन्थ्यो होइन।
त्यो चाहिँ जानुहुन्छ भन्ने मैले सुनेको छु। अब त्यो आधिकारिक मान्छे मार्फत नै सुनेको हो, अब जानुहुन्छ होला। तर नेपाल गभर्मेन्टले दिने कुरा हो, सरकारले यही देशको नागरिकलाई कसैलाई सम्मान गर्दैछ भने त्यहाँ जुनै लेभलको मान्छे पनि त्यहाँ पुग्छ होला। म मेरो विचारमा विष्णु माझी त्यहाँ जानुहुन्छ र जानुहोस्, उहाँले आफ्नै हातबाट त्यो ग्रहण गर्नुहोस्। हामी सबैको अपेक्षा चाहना पनि त्यही नै छ।
अब शिव दाई त छिमेकी भनौँ न, एउटै टोलवासी, के छ यो सम्भावना कतिको छ विष्णु दिदीलाई आम दर्शकले त्यो बेला देख्ने?
खै अब त्यो भोलिको कुरा हो, म त केही भन्न सक्दिनँ हजुर होइन।
त्यो कुरो गर्ने
अब एउटा यो देशको नागरिकले राष्ट्रले सम्मान गर्दाखेरि त्यो सम्मानलाई सहज तरिकाले ग्रहण नगर्नु भनेको पनि राम्रो त होइन, तर नजान पाउनु चाहिँ उहाँको मौलिक अधिकार हो होइन।
हो, हामी त्यसरी नै बुझ्छौँ। व्यक्तिगत
अब कति अधिकांश मरणोपरान्त पनि सम्मान गरिएका छन्, आज उहीँले स्वर्गै लिएर आयो भने त होइन पदक होइन, पदक त।
सम्मान गर्ने
त्यस कारणले अब नजाँदाखेरिमा पनि विष्णु माझी, कुलेन्द्र विक यो देशका जस्ता हस्तीहरूलाई जुन पदकले सम्मान गरेको छ त्यो त हाम्रो इन्डस्ट्रीले पाएको पदक हो होइन, हामी यति खुसी छौँ। गइदिएदेखि राम्रो, अरू के भन्नु पर्दैन, गइदिएको हेर्ने चाहना हाम्रो पनि हो हजुर होइन।
तपाईँले बिचमा सुन्दरमणि दाईसँग केही कुरा गर्नुभयो, यो बिचमा अलि बढी कन्ट्रोभर्सी विष्णु माझीसँगै बढी जोडियो नि त,
होइन अब मैले त अब के गर्ने, मेरो एकचोटि भेट भएको थियो दाइसँग मेरो व्यावसायिक कामको लागि, अब व्यावसायिक काम अब हामीसँगै गर्ने एउटा सल्लाहको लागि त्यो बेलामा चाहिँ यस्तो विषयमा कुरै भएन, बरु अरू गीत सङ्गीतका विषय कुरा भयो, दुःख सुखको कुरा भयो, यी विषयमा कुरा गरियो।
यी बिचमा आएका कन्ट्रोभर्सीको विषयमा दाईले केही बोल्नु हुँदो रहेछ कि रहेनछ यो बिचमा आएर?
दाइले बोल्नै चाहनु भएन, बोल्नु भएन। अब त्यो मैले प्रसङ्ग पनि कोट्याइनँ होइन, मैले बरु अब गीतका कुराहरू भयो, अब त्यो भयो, अरू त्यो बारेमा व्यक्तिगत कुराहरू भयो।
तपाईँको व्यक्तिगत रूपमा जस्तो प्रतिष्ठानकै लगभग लगभग 8-9 जना कलाकार, प्रतिष्ठानको केन्द्रीय कलाकारहरू चाहिँ सम्मानित हुँदै गर्दा तपाईँको व्यक्तिगत धारणा के छ त्यहाँबाट?
हजुर यो त अत्यन्त राम्रो होइन। अब जिन्दगी ऊर्जाशील समय नेपाली गीत सङ्गीत र संस्कृतिको लागि खर्च गरेका साथीहरूलाई आज पनि राष्ट्रले बुझेन भने कहिले बुझ्नु होइन। यहाँ कुलेन्द्रले पाउँदै गर्दाखेरि म धनेन्द्र रिसाउने कुरो पनि छैन होइन, होइन अब विष्णुले पाउँदै गर्दाखेरिमा सरस्वती रिसाउने कुरा पनि छैन, जसले पाए पनि इन्डस्ट्रीले पाएको छ।
छैन
हामी सबैको लागि हिजो लोक सङ्गीत कर्म गर्ने साथीहरूलाई इमान्दारी साथ जसले क्रियाशील रहे ती साथीहरूले आज कुलेन्द्रजीको पालो, भोलि रञ्जिताको पालो, हुँदै हुँदै पछि चाहिँ अरू साथीहरूको पालो, बाँचिरह्यो हाम्रो पनि पालो आउला, सुरुवात त उहाँहरूबाट भयो।
भनेको सम्भवतः पहिलो पटक होला यति धेरै दोहोरी कलाकार सम्मानित हुनु,
त्यही भएर नि अलि बढी चर्चा पनि भयो। अब पहिला पहिला नि पाउनु भएको थियो भने त कहीँ कहीँ थाहा थियो होइन, सुनिन्थ्यो, तर यति धेरै हामी इन्डस्ट्रीले खुसी मनाउने गरी क्या होइन, ओहो पुरै रियल हिरोले रियल काम पाउनु पर्ने मान्छेले पाएको चाहिँ पहिलोचोटि।
रियल हिरोहरूले पायो भने।
र त तपाईँहरूको मिडियाबाट यति धेरै सम्मान क्या प्रोत्साहन भइरहेको छ, यति प्रचार प्रसार भएको छ, त्यहाँ कमेन्टहरू दर्शक श्रोताको कमेन्ट वा वा ताली बजाइरहेका देखिन्छन्। ती कुरा त्यो त रियल पदवी पाएको थियो। योचोटि जस्तो लाग्यो हामीलाई साँच्चै त पदवीको महत्त्व चाहिँ मैले सधैँ अरूको साथीहरूको फोटो गलामा मात्रै देखेँ, योचोटि सबैको मन मनमा बस्यो पदवी भन्ने लाग्छ।
अब त्यो पदकको कुरामा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ दिदी, जस्तो आफ्नो क्षेत्रका कलाकारहरू यसरी सम्मानित हुँदै गर्दा र अन्य कलाकारहरू पनि सम्मानित हुँदै गर्दा,
एकदमै खुसी लागिरहेको छ।
तपाईँ आफै पनि यत्रो क्यापेबल भएको कलाकारहरू जस्तो कतिपय चाहिँ तपाईँहरू चाहेर पनि यसरी बाहिर यति ठुला राष्ट्रका सम्मानहरूमा समावेश भएको देखिन्न होइन, त्यो कुराहरू चाहिँ जस्तो राष्ट्रले चाहिँ यस्ता कलाकारहरूलाई चाहिँ अलिक छिटो खोज्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ लाग्दैन दाइ? मैले तपाईँलाई सोधेको कुरा जस्तो दिदीहरू जस्तो अलिकति पुराना कलाकार जसको चाहिँ ठुलो योगदान छ दोहोरी क्षेत्रमा मात्र होइन समग्र क्षेत्रमा।
के अरे
उहाँहरू कलाकारहरूलाई चाहिँ अलिक छिटो राज्यले एकचोटि होइन यस्ता कलाकारहरूलाई एकचोटि चाहिँ खोजेर को चाहिँ अलिक क्यापेबल छ भनेर बुझिदिनु हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
होइन, सही कार्यको सही मूल्याङ्कन त हुन आवश्यक छ कि होइन। कुनै काममा म क्यापेबल छैन भने मलाई त्यहाँ नपठाइयोस्, मलाई त्यहाँ नराखियोस्, मभन्दा कोही योग्य व्यक्ति हो भने त्यहाँ उसलाई पठाउँदाखेरि हामी सबैको लागि सम्मान रहन्छ, त्यो मर्यादा त्यसको पनि मर्यादा रहन्छ होइन। रञ्जिता गुरुङदेखि लिएर होइन हिजोको डाइरेक्टरहरू साहेबहरू हुन्छ जसले लोक सङ्गीतलाई यति दुःख गर्नुभयो होइन, शिव विकहरू, शङ्कर विशीहरू उहाँहरू हुनुहुन्छ होइन। कामकै योगदानको आधारमा पनि त्यो छ, निरन्तरताको योगदानको आधारमा पनि त्यो छ। जस्तै अग्रज गायकहरू हुनुहुन्छ, बिमा दिदीहरूलाई पनि सम्मान गरियोस् होइन। त्योभन्दा अझै अगाडिको पुस्तालाई कृष्ण सुधादेखिबाट सुरुवात गरियोस्, हामी पनि त्यो चरण पुग्दा हामी पनि लागेको रहौँला भने। तर के हुन हुँदैन भने सही मूल्याङ्कन हुनुपर्छ, सही कामको आधारमा कहीँ जाति मिलेको, कहीँ पार्टी मिलेको, कहीँ केही होइन, त्यसले नगरेर स्वतन्त्र प्रतिस्पर्धामा ल्याएर यो मान्छे योग्य छ है भनेर तराजुमा झाँटेर हालेको दिएको पदकले चाहिँ सबैलाई खुसी दिँदो रहेछ भन्ने कुरा एकचोटि मैले महसुस गरेको छु।
प्रेमजी, जस्तो यो गीतको टिममा चाहिँ स्वदेशदेखि विदेशसम्मका टिम लाग्नु भएको छ, तपाईँ आफैले अभिनय गरिरहँदा र दाईहरूको अभिनयलाई पछाडिबाट निहाल्दा यो भिडियो कस्तो बन्यो जस्तो लाग्छ?
अब यस्तो छ, आफूले गरेको कामको क्रेय आफै त मूल्याङ्कन त कसरी गर्ने होइन। हामी टिमले हामीले सक्दो आफ्नो साइडबाट हामीले आफ्नो बेस्ट दिने प्रयास चाहिँ गरेका छौँ। त्यसो गर्दै गर्दा पनि कहीँ कहीँ आफूले गरेको कमजोरी सायद अझ गर्न पाएँ भन्ने चाहिँ त्यो चाहिँ हुन्छ नै होइन। त्यो ठाउँ चाहिँ बाँकी नराखेको चाहिँ होइन होइन। केही आफ्नो कमजोरीहरू अझै पनि आफूलाई फिल हुन्छ। तर मैले गरेको काम जस्तो हाम्रो टिमले गरेको काम अब बेस्ट नै छ भनेर चाहिँ म भन्न सक्दिनँ। त्यो चाहिँ तपाईँहरू जस्ता आदरणीय पत्रकार बन्धुहरू र आदरणीय दर्शकवृन्दहरूले चाहिँ त्यसको चाहिँ समालोचना गर्नुहुन्छ भन्ने चाहिँ मैले होप गरेको छु।
जाँदा जाँदै यो गीतको एक टुक्का दाई
ओके, खुसी लाग्यो। सबै पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भावना इन्टरटेनमेन्टबाट आज चाहिँ आउँदै गरेको हाम्रो चट्ट मायालाई सायद आउँदैछ, आइसक्यो पनि होला।
आइसक्यो होला हामी यहाँ कुरा गर्दै गर्दा, किनभने यो अन्तर्वार्ता जाँदा त आइसकेकै हुन्छ नि त।
पक्का पक्का आइसक्यो, गीत आइरहेछ। सबैले माया गरिदिनुहोस्, भावना इन्टरटेनमेन्टलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि हाम्रो गीतलाई एकदमै माया गरिदिनुहोस्। राम्री मान्छे सै राम्री नराम्रालाई ढाँछ, राम्री मान्छे सै राम्री नराम्रालाई ढाँछ, मैले गाउँछु स्वर मिलाई मेरी माया नाच, चट्ट माया ओ चट्ट माया नाचिदेऊ सानो माया तिम्रो लोभ लाग्दो जवानी।
धेरै धेरै धन्यवाद छ यो कार्यक्रमको आयोजक टिम सँगै सम्पूर्णलाई र कार्यक्रमका सभापति प्रेमजी सँगै कार्यक्रमका यो गीतका गायक आदरणीय दाई कुलेन्द्र विश्वकर्मा दाई, समीक्षा बहिनी, त्यसै गरी आदरणीय दिदी रञ्जिता गुरुङ, यसमा अभिनय पनि तपाईँकै देख्न पाइयो अनि अतिथिको रूपमा शिव दाई, त्यसै गरी चन्द्रमणि गौतम दाई लगायत जति पनि हुनुहुन्थ्यो सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you.